नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, निर्वाचनको माहौल अब लगभग लगभग बनिसकेको अवस्था छ। फागुन 21 गतेका लागि दलहरू प्रत्यक्षतर्फका उम्मेदवारहरू छनौट गर्नमा कसिएर लागेका छन्। 6 गतेको समय सीमा छ। कङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ। यता वाम घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्ना उम्मेदवारहरू लगभग लगभग टुङ्गोमा पुर्याउन थालिसकेको छ। केही उम्मेदवारहरूलाई त तिमी हौ है भनेर सिफारिस गरिसकेको अवस्था छ। यता एमाले पनि त्यही परिवेश निर्माण गरेको अवस्था छ भने अन्य दलहरू पनि यो निर्वाचनमा होमिएको अवस्था छ। अब पक्का पक्की भयो, निर्वाचन फागुन 21 मा हुन्छ। संशय पैदा भइराखेको थियो, तर अब फागुन 21 मा तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनेछ। आज म यही निर्वाचनको विषय र सँगसँगै दलहरू बीच भएको ध्रुवीकरण, एकता र अब दलहरू जनताकोमा जाँदै गर्दाखेरि उनीहरूले के एजेन्डा बोकेर जानेछन् र उम्मेदवारहरूका एजेन्डाहरू के के छन्, यी विषयहरूमा चर्चा गर्नेछु। आज म विशेष गरेर पूर्वतर्फ लाग्नेछु। पूर्वको झापा क्षेत्र नम्बर 5। झापा क्षेत्र नम्बर 5 यति लोकप्रिय बनेको छ अहिले कि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यो क्षेत्रबाट निर्वाचन लडिराख्नु भएको छ। त्यही निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवार ठड्याएका काठमाडौँ महानगरपालिकाका मेयर विशेष गरेर बालेन्द्र शाह त्यही क्षेत्रबाट निर्वाचन लड्छु भनेर हिँडिराख्नु भएको छ। टिकट फिक्स भइसकेको अवस्था छैन, तर त्यही निर्वाचन क्षेत्र नम्बर 5 मा त्यही जन्मिएका, त्यहीँबाट राजनीति थालेका, विद्यार्थी राजनीति हुँदै केन्द्रीय राजनीतिसम्म पुगेका युवा नेता रञ्जित तामाङ पनि त्यही क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारका रूपमा टिकट हात पारेर जाँदैछन्। आज म त्यही उम्मेदवारसँग कुराकानी गर्नेछु। नेपालको वामपन्थी आन्दोलन, वर्तमान राजनीति र आगामी निर्वाचनका बारेमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, झापा क्षेत्र नम्बर 5 का फागुन 21 को लागि हुने निर्वाचनका नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रञ्जित तामाङ यति बेला मसँग हुनुहुन्छ। स्वागत छ रञ्जितजी।
धन्यवाद।
सुरुमा त बधाई छ, टिकट प्राप्त भयो है।
धन्यवाद। मैले आगामी निर्वाचनको लागि जनताको बिचमा जाने अनुमति प्राप्त गरेको छु।
पार्टीले अनुमति दियो।
दियो।
त्यो जनताकोमा जाँदै गर्दा बलिराखेको आगोमा हाम फाल्या हो कि मैले क्षेत्र नम्बर 5 को मात्रै कुरा गरे?
होइन, यस्तो छ, झापा क्षेत्र नम्बर 5 मात्रै होइन, देशको राजनीति नै एक ढङ्गले धेरै ठुलो आगलागी भएर बलेर त्यस पछाडि होइन, र सिङ्गो देशको राजनीति फेरि कतापट्टि जान्छ, त्यसको पुनरावृत्ति हुन्छ कि हल हुन्छ भन्ने भएको हुनाले झापा क्षेत्र नम्बर 5 मा पनि त्यसको प्रभाव छ नै। अघि तपाईँले भने जस्तो त्यहाँ अहिले सबै हिसाबको इपिसेन्टर बन्न खोजिराखेकै छ। त्यो हिसाबमा हेर्दाखेरि राजनीतिको सरगर्मी जुन स्तरमा छ राष्ट्रिय, त्यसको पनि इपिसेन्टरको हिसाबले तपाईँले भनेको जस्तो त्यहाँ अलि रस्साकसी छ।
त्यो रस्सा कसीमा रञ्जित तामाङ, त्यसमा नेपाली कम्युनिस्ट पार्टी।
अब कस्तो छ भने राजनीतिमा चाहिँ अहिले अलिकति बढी प्रतिशोध र प्रतिरोधको केन्द्र जस्तो हुन खोजिराखेको छ झापाको 5। र त्यो हिसाबमा हेर्दाखेरि चाहिँ राजनीतिलाई प्रतिशोध र प्रतिरोधको रूपमा होइन कि यसलाई राजनीतिक दलहरू चुनाव लड्ने र राजनीतिक मुद्दाहरूको प्रतिस्पर्धा र लोकतान्त्रिक अभ्यासको रूपमा यसलाई लिनुपर्छ। तर अहिले कस्तो छ भने क्षेत्र नम्बर 5 मा हेर्दाखेरि चाहिँ अलिकति बढी त्यो प्रतिशोधात्मक प्रकारको छ। त्यसले गर्दाखेरि चाहिँ कतै त्यसले राजनीतिको परिभाषा, आवधिक निर्वाचनको परिभाषा वा चाहिँ आम मतदाताहरूमा हामीले अलिक फरक खालको राजनीति जो चाहिरहेछौँ त्यो कुरालाई असर गर्ने हो कि अथवा त्यो परिभाषालाई नकारात्मक हिसाबले एउटा चाहिँ अर्थ्याउने हो कि भन्ने जस्तो भइरहेछ। त्यस हिसाबबाट हेर्दाखेरि चाहिँ जस्तो म त त्यहाँको स्थानीय मान्छे हो, त्यहीँ खाइ खेली गरेको, त्यहीँ बसेको, त्यहीँ पढेको, त्यो सँगसँगै त्यो हो। सँगै स्थानीय राजनीतिको कुरा मात्रै होइन, स्थानीय विकास निर्माणको कुरा मात्रै होइन, सँगै मैले त राष्ट्रिय राजनीतिमा पनि तपाईँले अघि भन्नुभयो जस्तो विद्यार्थी राजनीतिमा बसेर शिक्षा क्षेत्रमा लामो समय काम गरेको छु, नीति निर्माणको तहमा बसेर लामो समय मैले हेरेको छु, बुझेको छु, अध्ययन गरेको छु। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो अहिलेको देशको जुन समग्र प्रणाली छ, यो प्रणालीको परिवर्तन अहिलेको अपरिहार्य हो भन्ने कुरा हामी सबैले, सबै राजनीतिक दलले स्वीकारेको पनि छ। गत जेनजी विद्रोहले उठाएको कुरा पनि त्यही हो। त्यो अर्थमा हेर्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिको कुरा पनि र स्थानीयताको दृष्टिकोणले हेर्दाखेरि पनि मलाई असहज हुँदैन र त्यस अर्थमा त्यो दुईटा एक्सट्रिम अथवा चाहिँ दुईटा चाहिँ एक्सट्रिमिजमको कारणले राजनीतिलाई जुन परिभाषित गर्न खोजिन्छ त्यतापट्टि होइन, त्यतापट्टि लैजानु हुँदैन, प्रतिशोधात्मक बनाउनु हुँदैन भन्ने हिसाबमा म आफ्नो विषय र विचार लिएर जनताको बिचमा जाने हो र त्यो क्षेत्रमा म स्थानीयताको कुरा त्यस आधारमा गरेको हुँ।
तपाईँले जुन भन्नुभयो नि त्यसो भए त्यो इपी सेन्टर तपाईँले भन्नुभयो नि, अहिलेको फागुन 21 को निर्वाचनका लागि विशेष इपी सेन्टर भनेर चाहिँ अहिले चाहिँ, किनभने बालेन्द्र शाह पनि त्यहीँबाट लड्ने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहीँबाट लड्ने, एकचोटि मात्रै निर्वाचन हारेको, धेरै पटक जितेको, प्रधानमन्त्री भइसकेको होइन, त्यो भेटरानसँग रञ्जित तामाङ स्थानीय भनेर जनताले पत्याउँछन् कसरी?
होइन, यस्तो छ, अब जनताले पत्याउने कि नपत्याउने जनताको कुरा हो। जस्तो जनतालाई त किन पत्याउनु भएन भन्ने कुरा भएन, मलाई यस कारणले पत्याउनुहोस् भनेर म जाने हो।
भएन।
त्यसमा मलाई चाहिँ भनौँ न एउटा एडभान्टेज के छ भने म त्यहाँको लोकल हुँ, मेरो एडभान्टेज क्या, म युवा छु, दोस्रो क्या। तेस्रो कुरा चाहिँ राष्ट्रिय राजनीतिमा पनि धेर थोर योगदान गरेको बुझेको छु है।
म गरेको छु। अब त्यसो भए
त्योदेखि बाहेक अर्को कुरा के भने जस्तो ओली कमरेडलाई जनताले 3 चोटि जिताए, 3 चोटि प्रधानमन्त्री बनायो भनौँ न, धेरैपल्ट चुनाव लड्नुभयो, 3 पटक प्रधानमन्त्री हुनुभयो, तर तिनै पटक उहाँले देशलाई दुर्घटनामा लैजानुभयो।
जिताए।
तिनै पटक, पहिलोचोटि नाकाबन्दी, दोस्रोचोटि नेकपा हुँदा छँदाको नेकपाको दुई तिहाईको संसद विघटन, तेस्रोचोटि त हिजो अस्तिको जेनजी तपाईँले देखिहाल्नुभयो। गाउँमा प्रचलन के हुन्छ भने एउटा साइकल कुदाएको एउटा बच्चा पनि 3 चोटि लड्यो भने त्यसलाई चाहिँ अब साइकल कुदाउन नदेऊ है भन्ने हुन्छ क्या। एउटा कोही ड्राइभरले 3 पल्ट गाडी लडाएको छ भने त्यो ड्राइभरलाई फेरि अर्कोचोटि गाडीको चाबी दिइन्न, दिए पनि कोही चढ्दैन क्या।
चढ्दैन।
एउटा त्यो भयो। अर्को कुरा भनेको जस्तो बालेनजीलाई जेनजी विद्रोह पछाडि जेनजीहरूले देशको प्रधानमन्त्री बनेर देशको सङ्कटको समाधान गर्नुहोस् भनेर चाबी दिएको थियो। जेनजी विद्रोहलाई त्यो स्तरमा पुर्याउनको लागि उहाँले पनि कुनै न कुनै हिसाबबाट त्यसलाई चाहिँ
ड्राइभ गर्न खोज्यो,
उत्प्रेरित गर्नुभएको छ भनौँ, ड्राइभ भन्दा नि उत्प्रेरित नै भनौँ होइन।
उत्प्रेरित गर्न।
र त्यो जेनजी विद्रोहले के भन्यो, 23 र 24 पछाडि भन्यो कि अब बाँकीको राजनीतिक सङ्कटको समाधान बालेनजीले दिनु पर्यो, प्रधानमन्त्री बनेर दिनु पर्यो भनेर पहिलो रोजाइमा उहाँ हुनुहुन्थ्यो। र उहाँ जेनजीले भनिराखेको बेलामा उहाँले देशको सङ्कटको समयमा उहाँलाई एउटा राजनेता हुने र देशको सङ्कटलाई समाधान गर्ने जुन अवसर प्राप्त थियो नि, त्यो अवसर उहाँले पुरा गरेको भए आज यो पुरानै संसदीय प्रकारको यो चुनाव अहिले हुँदै गरेको हुन्थेन।
देश अर्कै बाटोतिर गइसक्थ्यो।
प्रत्यक्ष निर्वाचित कार्यकारीको एउटा नयाँ मोडालिटीमा जान्थ्यो हो। दोस्रो कुरा जेनजीले उठाएको के थियो भने 46 पछाडिका भ्रष्टाचारीहरूको छानबिन र कारबाही। यदि उहाँले त्यो पोइन्टमा पुगेर भ्रष्टाचार छानबिनको निम्ति एउटा उच्चस्तरीय आयोग बनाएर तत्काल एक्सन गरेको भए कतिपय काण्डहरूमा संलग्न मान्छेहरू अहिले उम्मेद्वार भएर निर्वाचनमा भोट माग्न होइन, जेलमा हुन्थे। जेनजीले भनेको छ 23 गते युवा विद्यार्थीहरूको जसको रगत बग्यो, जसलाई मारियो, तिनीहरूको छानबिन हुनुपर्छ र त्यसको प्रमुख दोषीलाई कारवाही गर्नुपर्छ भनेका थिए। बालेनजीले त्यसबेला जिम्मेवारी लिइदिनु भएको थियो भने आज उहाँ केपी ओलीलाई म हराउँछु, परास्त गर्छु, उहाँलाई रोक्नुपर्छ भनेर आज उहाँ चुनाव लड्न झापा पुगिराख्नु पर्थ्यो, झापामा डेरा खोज्नु पर्थ्यो, झापामा होमस्टे चलाउनु पर्थ्यो, झापामा अरू विभिन्न कनिकुथी एजेन्डा खोज्नु पर्थ्यो। केपी ओली जेलमा हुनुहुन्थ्यो यस बेला। 23 गतेको छानबिन गरेको भए त्यत्रो विद्रोहको पछाडि प्राप्त गरेको अवसरलाई छोडेर म भन्छु बालेनजी अब भावी प्रधानमन्त्री भनेर जाँदै हुनुहुन्छ त्यहाँ। म तपाईँलाई भन्न चाहन्छु, जेनजी विद्रोहले वा राजनीतिक परिवर्तनले खोजेको कुरा यही हो। उही एक थान प्रधानमन्त्री हो, एक थान होइन, एक थान प्रधानमन्त्री त 3 पल्ट त्यो क्षेत्रबाट केपी ओली हुनुभयो, हामीले हेऱ्यौँ नि त। हामीहरूले भनेको के हो भने यो प्रणालीमा केपी ओली त्यसै केपी ओली भएको होइन, यो प्रणालीले बनाएको हो। शेरबहादुर देउवा त्यसै भएको होइन, अरू नेताहरू त्यसै भएको होइन, जसलाई आज हामी टिप्पणी गरिरहेछौँ, प्रश्न उठाइरहेछौँ। यो प्रणालीमा बालेनजी गए पनि, म गए पनि, श्री रामदेखि लिएर गौतम बुद्धदेखि लिएर ब्रह्म विष्णु महेश्वर नै भनेर हामीले जो अलौकिक शक्ति मान्छौँ उहाँहरूलाई ल्याएर राखे पनि यो प्रणालीमा 5 वर्ष पछाडि ओली नै बनेर निस्किने हो नि त। यो सिस्टममा हाम्रो समस्या छ भन्यौँ भने तपाईँ विचार गर्नु न, बालेनजी के भनेर जाँदै हुनुहुन्छ? म भावी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूप रूपान्तरण गर्ने योजना होइन, भावी प्रधानमन्त्री।
अबको प्रधान
र यो प्रणालीको प्रधानमन्त्री म तपाईँलाई फेरि पनि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु, उहाँले महानगरमा यति राम्रो काम गर्नुभयो आदि इत्यादि भन्ने सारा चर्चा छ, म नेगेटिभ टिप्पणी गर्न चाहन्न। तर उहाँले त्यही परम्परागत र हिजोकै भावी प्रधानमन्त्रीको हवा लिएर त्यहाँ जानुभएको हो भने त्यो चाहिँ मैले के भनेको छु भने
जान लाग्नु भएको हो भने
ओलीले बनाएको अहङ्कारको अर्को भ्यू टावरमा आश्वासनको अर्को भ्यू टावर थपिन्छ क्या। त्यस अर्थमा म भनिरहेको छु नि त, म त्यसो गर्न चाहन्न, म हारौँ केही छैन। इतिहासको निर्माता जनता हो। आवधिक निर्वाचनमा जनताले व्यक्त गरेको मतलाई मैले मान्नुपर्छ, हरेकले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। हारियो भने किन मेरो पुगेन छ, मेरो भएन छ भन्नुपर्छ, जित्यो भने धन्यवाद भएन भनेर आफ्नो दायित्व जिम्मेवारी पुरा गर्नुपर्छ। उहाँ किन त्यहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा मात्रै ओलीलाई रोक्न म भन्छु, उहाँलाई जुन अवसर प्राप्त थियो ओलीलाई रोक्ने, यो व्यवस्थालाई नयाँ ठाउँमा पुर्याउने, त्यो अवसर त चुक्यो नि। अब हामी फेरि के को लागि? अनि म सँगै भन्न चाहन्छु कि उहाँ त त्यहाँ जानुहुन्छ, चुनाव जित्नुहुन्छ, कुनै एउटा ठाउँमा आग लाग्यो भयो भने बालनजीलाई भन्नु पर्यो भने बालनजीले त त्यो कुन कतापट्टि पर्छ थाहा नपाउनु होला, दमकल अन्त जाला।
ठाउँको ठाउँको नाम थाहा नहोला।
म त हरेक जनताले सिधै मसँग कुराकानी गर्न सक्छ। केपी ओलीसँग कुरा गर्न 20 जना मान्छे कटेर जानुपर्छ, 20वटा च्यानल।
मसँग त डाइरेक्ट हुन्छ।
बालेनजीसँग अब बालेनजीलाई थाहा भइहाल्यो भने पनि गौरीगञ्जमा आग लागि भयो भन्दा होइन, बिचरा उहाँलाई अब भूगोलको सबै ज्ञान हुन्न 2 महिनामा होइन, कुन गाउँमा भयो त्यही पनि यत्रो भेग ठाउँहरू छ भन्दा लोकालिटीको मलाई त्यस आधारमा चाहिँ मलाई त्यसको एडभान्टेज छ।
त्यसो भए यसरी बुझाउँ नि त रञ्जितजी, तपाईँले टिकट पाउनु
त्यसैले म तपाईँलाई भन्न खोजेको के भने, जस्तो यहाँ अहिले छलफल पनि भइरहेछ, अब जस्तो पूर्व प्रधानमन्त्रीले जित्ने भनेको उहाँले फेरि आफ्नो चाहिँ हिजोको विरासत जोगाउनको लागि जित्ने हो, त्यति हो।
मात्रै त्यति हो।
किन उहाँले प्रधानमन्त्री भएर 3 पल्ट त देश दुर्घटनामा लगिसक्नुभयो नि। किन हामी नै भाषण गर्न गएको भयौँ नेकपाको समयमा, हामी केपी ओलीको चाहिँ शालिग बनाउन चाहन्छौँ, हामी कम्युनिस्ट पार्टीका ठुला नेताहरूको शालिग बनाउन चाहन्छौँ जसले नेपालमा कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाइदियो, राम्रो काम गरिदियो, सुशासन दियो, विकास दियो, पारदर्शिता दियो भनेर हामी भन्न चाहन्छौँ भनेको तपाईँ त्यो बनाएको भए त 1 वर्ष पछाडि 2 वर्ष पछाडि ढाल्नुपर्ने हुने रहेछ। हामी त्यो भनेर गएको मान्छे हो नि त, उहाँहरूसँग आशा गरेका थियौँ नि त हामीले।
गुणगान गाएरै गएको मान्छे हो।
नै देशको विकासको निम्ति कुनै व्यक्तिसँग त आग्रह राख्नु भएन नि। त्यो देश विकास हुन्छ भने तत्कालीन एमाले र माओवादी केन्द्र त्यत्रो फरक फरक चाहिँ विचार व्यवहार फरक फरक हुँदाहुँदै पनि हामी एक ठाउँमा उभिएर सगर्व देशको काँचुली फेर्ने कुरामा हामीले स्वीकार गरेको हो नि त। तर उहाँमा त्यो परिवर्तन देखिएन, त्यत्रो हुँदा छँदाको त्यो सबै सारा बर्बाद गर्नुभयो। यसपटक त झन्डै देशै भयो भन्दा यस अर्थमा उहाँको छैन। अब बालेनजीको के भने एक मात्रै ओलीलाई हराउने प्रधानमन्त्री बन्ने, म यो यहाँ कुरा गरिरहेको छु, त्यस अर्थमा म फरक छु, त्यस अर्थमा म जनतालाई यो कुरा बुझाउन भन्न चाहन्छु।
तर यो त्यसो भए तपाईँलाई एउटा फाइदा चाहिँ तपाईँले देखिराख्नु भएको छ। दुईटा भेटरानको लडाइँमा म स्थानीय र युवा जुझारु भएको नाताले मलाई त्यहाँ फाइदा पुग्छ भन्ने छ तपाईँलाई, हो?
होइन, म यस्तो छ, फाइदा र बेफाइदाको पनि कुरा छोडौँ एकछिनको लागि। जस्तो देशको अहिले जुन प्रकारको परिस्थिति छ नि, यो त मैले तपाईँलाई यसो काल्पनिक बनाएर भनिदिउँ टेलिभिजनमा भनेर भनेको होइन नि, यो यथार्थ वस्तुचित्र त यही हो नि त होइन।
रियालिटी त्यही हो।
यो कुरा जनताको बिचमा म भनेर जान्छु, जनताले जे मत व्यक्त गर्छ म त्यो कुरा स्वीकार्छु।
त्यसो भए झापा क्षेत्र नम्बर 5 को जनताले अहिले
तर मेरो यति मात्रै जनतालाई मेरो अनुरोध छ, अनुरोध हुन्छ कि यो परिदृश्यलाई बुझौँ, हामीलाई हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु नपरोस्। हरेकलाई सुनौँ, हरेकलाई चिनौँ, हाहाहुहीमा लागेर कसले कहाँ के भनौँ, सामाजिक सञ्जालका विभिन्न त्यो चाहिँ अल्गोरिदमहरूले तयार गरेका विभिन्न प्रचार चाहिँ को पछाडि हामी नकुदौँ। मुलुक निकै गम्भीर ठाउँमा छ।
त्यसो भए त्यहाँको जनताले अहिले के भनेको छ वस्तुस्थिति? तपाईँ त ग्राउन्ड लेभलमा जानुभएको छ
होइन, अब भर्खरै निर्वाचन हुन्छ कि हुँदैन भनेर जुन संशय थियो त्यो क्लियर भएर अब चुनाव हुन्छ भन्नेमा छ। अझै पनि मान्छे त चुनाव अझै हुँदैन होला काङ्ग्रेसमा।
भनेको ग्राउन्ड रियालिटी क्षेत्र नम्बर 5 को जस्तै त्यहाँ अब बालेन जाने, अब केपी ओली लड्ने, त्यसमा रञ्जित तामाङ पनि मिसिने भनेको ग्राउन्ड जिरोमा के छ क्षेत्र नम्बर 5 को ग्राउन्ड जिरो इपी सेन्टरमा के छ?
अहिले यस्तो छ, अहिले चाहिँ अब मिश्रित नै छ त्यहाँ, र त्यसमा पनि अलिकति बढी अब तपाईँलाई साँचो कुरा भन्नु पऱ्यो नि, अब पूर्व प्रधानमन्त्री भएको हुनाले र उहाँको आफ्नो शैली तरिका भएको हिसाबले उहाँको अलिकति बढी चर्चा हुने भइहाल्यो।
क्रेज।
अहिले पछिल्लो चरणमा महानगरको मेयर भइसकेको र एउटा युवा आइकन जस्तो पनि भएको हुनाले बालेनजीको चर्चा हुने भइहाल्यो होइन, स्थानीयको भएको हुनाले मेरो पनि चर्चा छ। तर अहिले पब्लिकमा चाहिँ कस्तो छ भने को को कसरी हिँड्छन्, जस्तो पब्लिकले के हेरिराखेको छ भने हिजो प्रहरीको चौकीमाथि आक्रमण गर्नेहरू, लुट्नेहरू, हतियार बोक्नेहरू, अरू विभिन्न त्यहाँ चाहिँ ध्वंस गर्नेहरू, विभिन्न चाहिँ लुटपाटमा संलग्नहरू कसको पछाडि हिँड्छ, तिनीहरूले कसको झन्डा बोक्छ। हिजो त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ जेनजी विद्रोहको नाममा भएका अरू विविध कुराहरूमा को कसरी पछाडि लाग्छ, कसले कसलाई प्रभावित गर्छ, कसले पैसा बाँड्छ, कसले खुवाउँछ, त्यहाँ त मान्छे विचार गरिरहेछन्। त्यो प्रणाली सुध्रियो कि सुध्रेन, हामीले नयाँ भनेका मान्छेहरू उही नयाँ जस्तो भएर मात्रै आउँछन् कि, अनि पुराना भनेका मान्छेहरू अलिक सुध्रेर आउँछन् कि, अथवा कसरी आउँछन् भनेर पब्लिक चाहिँ अहिले यो सारा तमासा हेर्दैछ क्या।
ए
जस्तो मानौँ न तपाईँ यो वाद विवाद प्रतियोगिता हुँदैछ, एकदमै एकदमै त्यो छ।
वेट एन्ड वाच गरिराखेको छ।
त्यसले गर्दाखेरि पब्लिक अहिले असाध्यै यो स्विङ मोडमा छ। जस्तो मेरो कुरा सुन्यो यो ठिकै हो, अर्को कुरा सुन्यो यो ठिकै हो, अर्को कुरा यो सुन्यो ठिकै हो, पब्लिक अहिले सुन्ने मोडमा छ र त्यो अन्तिम समयमा डिसिजन गर्छ।
बल्ल डिसिजन गर्छ।
र कतिपय पब्लिकहरूलाई चाहिँ अलिकति होइन यस्तो गर्नु पर्ला भन्ने पनि प्री एउटा चाहिँ छ, सोचमा छ। तर अधिकांश धेरै ठुलो तब्का चाहिँ अहिले यही हो भन्ने भन्दा नि सबैको सुनौँ, सबैको हेरौँ, सबैले आफ्नो आफ्नो पर्फर्मेन्स दियोस्, त्यस पछाडि कसलाई कति नम्बर दिने गरौँला भन्ने जस्तो पनि छ।
अब त्यसो भए पर्फर्मेन्स दिनलाई त चटकै देखाउनु पर्छ, हेर्नुहोस् होइन, चटक सबैले फरक फरक तरिकाले देखाउलान्।
होइन यस्तो छ, होइन चट यस्तो छ, एकदम होइन
मैले यसलाई चटक भनिराखेको छु किन भन्दाखेरि विश्वास छैन नि त अझै पनि, त्यसमा सुधारिएको चटक हुन्छ कि त्यही परम्परागत चटक हुन्छ भन्ने मात्रै हो डिफ्रेन्सेस होइन।
एकदमै एकदमै
जनताले त वेट एन्ड वाच गरिराखेको छ भनेको तपाईँ टिकट पाउनुभयो, अब यसलाई तपाईँको यो सुधारिएको चटक भएर रञ्जित तामाङ जाँदैछ कि त्यहाँ रियालिटीको रञ्जित तामाङ जाँदैछ कि अब तपाईँको गतिविधि के हुनेछ क्षेत्र नम्बर 5 मा?
गरिराखेको छ। म चाहिँ होइन एकदम सुधारेकै ढङ्गबाट, जस्तो मैले भनेको छु कि जस्तो म यो त्यो वरपर गरेर हाइफाई गरेर अहिले पैसा सैसा वरपर आदि इत्यादि गरेर ऋणपान गरेर पनि म चुनाव लड्दिनँ र भोलि जितेर गएर म भ्रष्टाचार पनि गर्दिनँ। हो, म सामान्य जनताको घर घरमा पुगेर यो झापा चाहिँ अहिले ब्याटल जोन जस्तो हुन खोजिराखेको छ। झापाको क्षेत्र नम्बर 5 प्रतिशोध र प्रतिरोधले राजनीतिलाई कहिले लिड गर्दैन। राजनीतिक दलहरूले राजनीतिक एजेन्डा र मुद्दामै जानुपर्छ। हामी हायोहोइमा गएर कुदेर हुँदैन। सबभन्दा मूल कुरा भनेको देशको राजनीतिलाई ट्र्याकमा ल्याउनुपर्छ, यो अहिलेको व्यवस्थालाई ट्र्याकमा राख्नुपर्छ। यो विभिन्न प्रकारका असन्तुष्टिहरूलाई सम्बोधन गर्नको लागि सबै राजनीतिक दलहरूमा एउटा नयाँ चेत हुनुपर्छ र नयाँ जागरण हुनुपर्छ। त्यो गर्नको निम्ति सबभन्दा पहिला चाहिँ राजनीतिक दलहरूमा अनुशासन, राजनीतिक दलहरूमा रूपान्तरण, राजनीतिक दलहरूमा कार्यशैलीगत जनताले अनुभूति गर्ने प्रकारको एक प्रकारको प्रतिबद्धता चाहिन्छ। हामी यस्तो मुलुक बनाउँछौँ, विकास ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, भ्रष्टाचार रोक्छौँ, सुशासन ल्याउँछौँ, होइन, यो शासकीय स्वरूप प्रणालीलाई चेन्ज गर्छौँ भनेर भन्ने, तर तल जाँदाखेरि मान्छेले चाहिँ सारा हेर्दाखेरि त त्यो त भीमकाय कहाँ कहाँ त्यो त आकाशको चाहिँ तारा जस्तो स्थिति हुने, तारा भन्दा नि आफ्नै चुनाव चिन्ह जस्तो। त्यसो हुँदाखेरि मान्छेलाई कस्तो भने यो हामीले भन्दै गरेको कुरा र हामीले गर्दै गरेको व्यवहारमा तारतम्यता त हुनु पर्यो, मेल त हुनु पर्यो।
त्यो कुरा। अर्को दोस्रो कुरामा मात्रै अनि त्यस पछाडि हामी जान्छौँ त्यो भ्यू टावरलाई के गर्ने, 200 अर्ब खर्च भएको भ्यू टावर ठिक थियो कि थिएन, त्यो आवश्यक थियो कि थिएन, र खर्च भइ नै सक्यो त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी चाहिँ प्रयोगमा ल्याउने, आदिवासी जनजाति रङ्गशाला के गर्ने, त्यस पछाडि पहाडसँग जोडिएको हाम्रो चाहिँ रवि चिसापानी सडक के गर्ने, तलतिरपट्टि हाम्रो भारतसँग सीमा जोडिएको छ भन्सार छ त्यहाँ के गर्ने, हाम्रो त्यहाँ मकै जोन छ, हाम्रो धान जोन छ, त्यो त्यहाँको कृषि क्षेत्र हो सबैभन्दा धेरै, किसानहरूको समस्या छ मलको, बिउको, सिँचाइको, त्यस पछाडि उत्पादन भएको सामानको बजारीकरणको, किसानलाई निराश किसानलाई उत्साहित कसरी बनाउने, सबभन्दा ठुलो रोजगारको चाहिँ हाहाकार छ त्यसलाई कसरी रोजगारमा जोड्ने, अरू भौतिक पूर्वाधारहरूमा कसरी जाने, हाम्रो त्यहाँ कलेजहरू कसरी व्यवस्थित बनाउने, आकर्षण बनाउने, हाम्रो त्यहाँ गाउँका नानीहरूलाई गाउँमै पढ्ने कसरी बनाउने, अथवा चाहिँ स्कुलहरूलाई सरकारी स्कुलहरूलाई व्यवस्थित कसरी बनाउने, अनि त्यस पछाडि अस्पतालहरू कसरी बनाउने, खानेपानी, बिजुली बत्ती लगायत अरू तमाम कुराहरू चाहिँ सिस्टम पहिला ठिक गरेर अनि त्यस पछाडि ती तमाम कुराहरूमा पनि अहिले छलफल गर्ने। अब अहिले हामी के गर्छौँ भने स्थानीय कुराहरू गर्दै गर्दाखेरि राष्ट्रिय राजनीति अर्को दिशातर्फ गयो भने राष्ट्रिय राजनीति चाहिँ जस्तो शासकीय स्वरूप उयो हुने, सङ्घीय प्रणाली नरहने, गणतन्त्रमाथि प्रश्न उठ्ने, धर्मनिरपेक्षतामाथि प्रश्न उठ्ने, अथवा अहिलेको व्यवस्था नै नरहने हो भने विकास र निर्माणको अरू मात्रै कुराकानी गरेर मात्रै भएन नि। किनभने अहिले हामीले यो जुन राजनैतिक परिवर्तन पछाडिको संविधान बनाएका छौँ, यो संविधानको समाधान भनेको दुईटा कुरा, दुईटा एक्सट्रिममा कुरा भइरहेछ क्या। एउटा यसको टोटल खारेजी हो भन्ने भइरहेछ, अर्को चाहिँ यसको पुरै टोटल्ली चाहिँ पुनर्लेखन हो भन्ने कुरा भइरहेछ नि त। त्यसो हुँदा हामीहरूले भनेको के हो भने यो संविधानको यो व्यवस्थामा देखिएको समस्याको समाधान यही व्यवस्थाको सुधार हो, त्यो भनेको शासकीय स्वरूप सहितको भन्दा राजनीतिक प्रणालीमा जानु पर्यो। अनि देशको सबभन्दा ठुलो शत्रु भनेको अहिले भ्रष्टाचार हो। त्यो भ्रष्टाचार रोक्नको लागि त हामीले मेकानिजम बनाउनु पर्यो, हामीले सिङ्गो सिस्टममा गर्नु पर्यो। त्यो गर्नको लागि
त्यसो भए जनताकोमा जाँदै गर्दा जनताले सोध्ने दुईवटा प्रश्न, दुईवटा
होइन, त्यो होइन म सकेँ। त्यो गर्नको लागि के भयो भने जस्तो हाम्रो त टाउको ठिक भयो भने नै अरू सबै कुराहरू ठिक हुन्छ, हात खुट्टा सबै ठिक छ, तर ब्रेन हेमरेज भयो भने त सक्यो नि त, होइन? त्यसो हुँदाखेरि प्यारालाइज भयो नि त।
प्यारालाइज भयो नि।
त्यसो हुँदाखेरि संसद भनेको चाहिँ त्यो नीति निर्माण गर्ने, त्यो कानुन बनाउने, त्यो कानुन संशोधन गर्ने निकाय भएको हुनाले त्यहाँ सुझबुझपूर्ण मान्छेहरू चाहियो, हा हो गर्ने होइन। त्यो कुरा बुझेको मान्छे चाहियो, त्यो त्यहाँ कुरा उठाउने मान्छे चाहियो, त्यसलाई दबाब खबरदारी गर्ने मान्छे चाहियो। त्यहाँ एक थान प्रधानमन्त्री बनाउनको लागि मात्रै यो संसदीय चुनाव हुँदैछ र फगत एक थान, फगत मन्त्री, फगत कसैलाई हराउन र जिताउन, तपाईँ एजेन्डाले हारेर व्यक्तिले जितेर के हुन्छ?
त्यसो भए मलाई बताउनुहोस् न त, जनताले, आम जनताले यी दुईटाको पाटो छोडिदिनुहोस् अहिले। रञ्जित तामाङलाई सोध्ने दुईटा प्रश्न।
एकदमै।
माओवादी, त्यसको नेतृत्व प्रचण्ड, प्रचण्डको कार्यशैली, व्यवहार र यहाँसम्म नेकपा आउँदाखेरिको अस्तिसम्म हिंसा हथौडा, अस्तिसम्म कङ्ग्रेसलाई भोट, अहिले चाहिँ तारामा भोट, यो के गरेको भनेर जनताले सोध्यो भने
यो एकदम हामी ठिक गरेको किन भन्छौँ भने हामीले चाहिँ पहिलो कुरा भनेको पार्टीको नामको कुरा भएन, पार्टीको नाम के हुने, चुनाव चिन्ह के हुने भन्ने भएन। एउटा भनाइ छ कि बिरालो सेतो होस् कि कालो होस् त्यसको रङसँग मतलब छैन, मात्रै बिरालो चाहिँ यस्तो हुनुपर्छ, त्यसले मुसा मार्नुपर्छ भन्दा हामी पनि के हो भने तत्कालीन माओवादी वा अहिलेको नेपाली कम्युनिस्ट पार्टी, पार्टीको नाम र चुनाव चिन्ह जेसुकै होस् तर त्यसले काम गर्नुपर्छ भन्ने कुरोमा विश्वास राख्दा हामीले चुनाव चिन्हलाई प्राथमिकतामा राखेनौँ, हामीले पार्टीको नामलाई प्राथमिकतामा राखेनौँ र चुनाव चिन्ह तारामा गयौँ। एक ढङ्गले भन्दाखेरि मलाई त ठिकै लागिरहेछ, कस्तो भने मान्छेमा पब्लिकमा चुनाव चिन्ह चाहिँ सूर्य, रुख, हँसिया हतौडा भनेको उस्तै हो भने जस्तो एक ढङ्गले मान्छेले यो चाहिँ बदनाम भए जस्तो पनि जो भइरहेको थियो होइन, बदनामै त नभनौँ तर भनौँ मान्छेप्रतिको एउटा अनास्था जस्तो भइरहेको थियो, अविश्वास जस्तो भइरहेको थियो, मान्छेमा त्यसमा आकर्षण थिएन। त्यसो हुँदाखेरि नाम र उसको त्यो समस्या भएन। अर्को कुरा भनेको चाहिँ जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदा पछिल्लो 18 चाहिँ महिनाको समयमा, 18 महिनाको समयमा सबै मानिसहरूले पनि अनुभूति गर्ने गरी उहाँले काम गरेको साँचो कुरा हो।
18 महिना।
तर 32 सिटको र सानो पार्टी, थर्ड पार्टी भएको हुनाले त्यसले अपेक्षाकृत काम गर्न सकेन। त्यस अर्थमा प्रचण्डको आवश्यकता आजको दिनमा पनि हो भनेर हामीहरूले भनेको। अर्को कुरा भनेको चाहिँ जेनजी विद्रोह पछाडि सबैभन्दा पहिला जेनजी विद्रोहले उठाएका एजेन्डा र मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ र त्यो मुद्दालाई सम्बोधन गर्नको लागि सबभन्दा पहिला पहल कदमी लिनुपर्छ भनेर यो चुनाव पनि कतिपय तपाईँ काङ्ग्रेस र एमाले त चुनाव गर्नु हुँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहेको बेलामा पनि एनी how at any कस्टमा चुनाव हुनुपर्छ भन्ने त प्रचण्ड हो। त्यस आधारमा हामीले चाहिँ उहाँलाई अथवा चाहिँ यो कुराहरूलाई लिएर जाने कुरामा समस्या छैन।
तर तपाईँहरूले यो भन्दै गर्दाखेरि त जनताले त प्रचण्डप्रति त्यति राम्रो सदाशयता देखाइराखेका छैनन्, कहिले एमालेसँग कहिले कङ्ग्रेससँग। त्यस्तो पार्टी जो पार्टी कसको हो भन्ने नै भर छैन, के हो भन्ने नै भर छैन। पहिला त सुध्रिएको राम्रो भएर आयो, अहिले चाहिँ फेरि कहाँ कहाँ गएर आफ्नो दुनो सोझाउनलाई आफै नेतृत्व भएर बसेको छ। यत्रो परिवर्तनशील समाजमा, यत्रो परिवर्तित रूपान्तरित राजनीतिमा किन यस्तो गरेको, यस्तो पार्टीमा तपाईँ किन आएको, यो पार्टी त के छ भनेर सोध्यो भने?
यस्तो छ, जस्तो कस्तो भने हामीले पार्टीमा पछिल्लो समयमा कुरा उठायौँ कि हाम्रो चाहिँ आफ्नो अस्तित्व भएन। तत्कालीन माओवादी केन्द्र वा अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्ने अस्तित्व भएन। हामी चाहिँ अरूको बैशाखीमा चल्ने र प्राय गरी सिङ्गल चुनाव लड्न नसक्ने, त्यसो हुँदाखेरि आम नेता कार्यकर्ताहरूको पनि सही मूल्याङ्कन भएन र पार्टी सङ्गठन संरचना पनि के को लागि भन्ने कुरामा पनि गम्भीर प्रश्न उठ्यो। अर्को कुरा भनेको चाहिँ हामी लोकतान्त्रिक प्रणालीमा जुन चाहिँ बहुदलीय व्यवस्थाभित्र आफ्ना दलीय आफ्ना एजेन्डा र मुद्दाहरू, विचार र सिद्धान्तहरू छ, यस्तो ढङ्गले त्यो चाहिँ सबै कुराहरू मिक्सअप भयो कि यो चाहिँ विचारको पनि कुरा छैन, सिद्धान्तको कुरा छैन, मूल्यको कुरा छैन, होइन, आदर्शको कुरा छैन, केही पनि छैन। सत्ताको लागि सबै सबैसँग मिल्ने प्रकारको यो नेपाली राजनीतिको चाहिँ पछिल्लो एउटा विकृत अवस्था भयो, जसले गर्दाखेरि आम पब्लिकमा पनि कस्तो भयो भने तपाईँ हेर्नु न, काङ्ग्रेस, यसको असर फेरि काङ्ग्रेस, एमाले सबै पार्टीहरूमा पर्यो। त्यसैले वैकल्पिकको अलिअलि चार्मिङ हुनुको पछाडि पनि त्यो उहाँहरू पनि हुनु त सरकारमा सबैतिर नै प्राय गरी बस्नुभयो होइन, कोही पार्टी छोड्ने आउने जाने त उहाँहरूलाई पनि पुरानो पार्टीहरूको रोगले त उहाँहरू पनि सुरुवात भइसकेका छ। यद्यपि पुरानो परम्परागत राजनीतिक दलहरूको हिसाबले हेर्दाखेरि चाहिँ विचार, आदर्श, मूल्य, मान्यता नै हराएर सत्ताको लागि सबै गर्न तयार हुने भइसके पछाडि नेता कार्यकर्ताहरूमा पनि फ्रस्ट्रेसन भएर यो पार्टी, यो आदर्श, यो मूल्यमा, यो अनुशासनमा किन बस्ने भन्ने प्रकारको भयो। त्यो कुराको जवाफ हामीले पनि दिनुपर्छ। त्यही भएर हामीले यसपटक चाहिँ काङ्ग्रेस र एमालेसँग अलायन्स हुन्छ कि भन्दाखेरि कुनै हालतमा हुनुहुँदैन। माओवादी केन्द्र हार्न तयार हुँदा के हुन्छ एकपल्ट? यो चुनावमा रञ्जित तामाङ हार्न तयार हुँदा के हुन्छ? देशले जित्ने गरी हामी हार्न तयार हुनु पर्दैन एकपल्टको लागि? हामी हार्नको लागि पुरै विचार, आदर्श, मूल्य, मान्यताकै तिलाञ्जली दिने, त्यो गर्न सकिँदैन भनेर कोहीसँग अलायन्स नगरौँ, गरे पनि अग्रगामी चेत राख्ने, हामीसँग एजेन्डा र मुद्दा मिल्नेहरूसँग गर्नु पर्यो।
भनेपछि नेकपाले कुनै एलायन्स गर्दैन।
नत्र मैले पार्टीमा भनेको कुरा चाहिँ त्यही हो कि परिस्थितिले आज नेपाली कम्युनिस्ट पार्टी हार्न पनि तयार हुनुपर्छ, जित्नुपर्छ, त्यो ख्वाब हो, हारै हार भन्ने हुँदैन, जित्नै पर्छ।
लडेपछि त जित्नै लड्ने हो।
तर जनताले व्यक्त गरेको मतमा हाम्रो भागमा हार पर्यो भने त्यो कुरा स्वीकार्नु पर्यो नि, र जनतासँग सुध्रिएर जनताको मन जित्ने गरी अर्को चुनावमा जान्छौँ भनेर हामी तयारी गर्नु पर्यो।
पर्यो।
भन्दा हारसँग नडराउँ, अधिकतम जित्ने कोसिस गरौँ, हारसँग नडराउँ, विचार, आदर्श, मूल्य, मान्यता राजनीतिक दलहरूको जीवन हो भन्ने कुरा स्थापित गरेर जाउँ भन्ने कुरामा हामी भनेका छौँ र यही लाइनमा अहिले पार्टी उभिएको छ।
यही निर्वाचन प्रणाली यही भनेको पैसा त टन्नै खर्च गर्ने होला, जिम्मेवारी त छ बाँड्न पर्ने होला, पैसा कुनाले दिन्छ, रञ्जितले कति दिन्छ, बालेनले कति दिन्छ, ओलीले कति दिन्छ।
मैले त तपाईँलाई अघि भनिसकेँ कि
होइन, एमालेका नेताहरूले त भनेका छन् क्षेत्र नम्बर 5 कोही गयो भने त त्यो त निचरिन्छ।
होइन, यस्तो हो, यो चाहिँ कस्तो भने दलीय प्रणालीमा र लोकतन्त्रमा चाहिँ कसले कसलाई निचार्ने भन्ने कुरा होइन। यहाँ चाहिँ बाहुबलको प्रयोग गरेर अनि त्यस पछाडि विभिन्न प्रकारका लोभ लालच देखाएर, मासु वितरण गरेर, रक्सी वितरण गरेर, मान्छेलाई खाममा हालेर पैसा दिएर सारा गरेर जुन चुनाव छ, औ यो निर्वाचन आयोगले हामी अलिक टाइटली हेर्छौँ भनेको छु। मैले त पहिल्यैदेखि भनेको छु कि देशमा भ्रष्टाचार बढ्नुको एउटा मूल कारण पनि निर्वाचन हो र त्यसमा पनि निर्वाचन आयोगको उदासीनता हो भनेको छु नि त मैले पहिला। यसपालि अलिकति टाइट गर्ने भन्ने जस्तो पनि बुझिरहेको छु।
भनेको तपाईँ अहिले यसपालि सुको पैसा खर्च गर्नुहुन्न,
म गर्दिनँ, मैले भनेको छु म ऋण पान गरेर पैसा खर्च पनि
एक रुपियाँ पनि ऋण गर्ने होइन,
गर्दिनँ र भोलि जितेर गएर म भ्रष्टाचार पनि गर्दिनँ। यसले यहाँ गडबडी गरो भन्ने पनि म बनाउँदिनँ, बरु गर्दिनँ, गर्दैन, गर्दिनँ, गर्दैन, गर्दिनँ।
भनेको तडक भडक हुनेवाला छैन क्षेत्र नम्बर 5 मा रञ्जित तामाङको।
हुँदैन।
नाराबाजी गर्ने, टक्क यसो सभा गर्ने, त्यो त सामान्य होला।
मेरो साथीभाइ, इष्टमित्र, शुभेच्छुक, शुभचिन्तकहरूले होइन यति गर्नुपर्छ, हिजोदेखिको यो चाहिँ परम्परा हो भनेर साथीभाइहरू जुटेर साथीभाइहरू लागेर जे जति साथ सहयोग गर्नुहुन्छ त्यो गर्नुहुन्छ। तर म चाहिँ व्यक्तिगत हिसाबले हाइफाई गरेर म गर्दिनँ। त्यसो गरे बापत मेरो भागमा हार पऱ्यो भने पनि मलाई मन्जुर छ।
बडा गजबको कुरा गर्नुभयो।
किन प्रणालीको लागि लडेको हो नि त हामी त।
बरु हार स्वीकार्न तयार छु, तर मैले तडक भडक देखाउनेवाला छैन, आफ्नो एजेन्डा चाहिँ राख्छु।
छु छैन, राख्छु, एकदम क्लियर कुरा।
शुभकामना, शुभेच्छा।
हस्, thank you.
अब म अर्कोतर्फ आउँछु ल।
हस् हस्।
यो निर्वाचनको माहौल बन्दै गइरहेको छ, तपाईँ टिकट पाउनुभयो, तर पार्टी चाहिँ तपाईँहरूको पार्टी पार्टी नै बनिसकेका छैन, यो त अभियानमै छ। पार्टी अन्य दलहरू साना टुक्रा टुक्री सबै जोडेर 20-22 पुर्याउनु भयो। सङ्गठन के हो थाहा छैन, संयोजक र सहसंयोजक तोक्नु भएको छ, जिम्मेवारी के हो कसलाई थाहा छैन, नेताहरू बेरोजगार भएर बसेका अवस्था छ। यो किन भइराखेको छ पार्टीमा?
यस्तो छ, जस्तो कस्तो भने पछिल्लो राजनैतिक परिवर्तन पछाडि चाहिँ ध्रुवीकरण एकदमै तीव्रतामा भयो। त्यो तीव्रताको समयलाई हेर्दाखेरि चाहिँ त्यसको सेटलमेन्टको समय हामीसँग अपुग भयो। त्यस कारणले यो अभियान जस्तो वा एक प्रकारको तपाईँले हेर्दाखेरि तदर्थ प्रकारको पनि देखिन्छ, होइन? र कस्तो भने राजनीतिक आन्दोलनमा चाहिँ राजनीतिक मुद्दा हाबी भयो भने त्यो सङ्गठन पनि आन्दोलन वा अभियानमा बदलिन्छ र राजनीतिक मुद्दा चाहिँ हाबी भएन, फेल भयो भने चाहिँ ठुलो पार्टी सङ्गठन संरचना पनि त्यो चाहिँ निराशामा बदलिन्छ क्या।
ध्वस्त हुन्छ।
त्यसो हुँदाखेरि अहिले तुलनात्मक हिसाबले देशको राजनीतिमा हेर्दाखेरि चाहिँ हाम्रो एजेन्डा र मुद्दा चाहिँ फेल छैन, डिस्टिङसन पनि होइन, तर मध्यम तहको छ। त्यसैले गर्दाखेरि हाम्रो अभियानात्मक हिसाबले जाँदाखेरि पनि हामीलाई यसपटकको निर्वाचनमा काङ्ग्रेस र एमालेको तुलनामा वा अरू पार्टीको परम्परागत अरू पुराना राजनीतिक दलको तुलनामा हामीलाई अलिकति सुविधा छ। बरु राम्रो के भएको छ भने देश दुईटा ध्रुवमा जाँदैछ, कि त पुँजीवादी ध्रुव कि चाहिँ समाजवादी ध्रुवमा जाँदैछ। त्यो दुईटामा जाँदाखेरि अहिले समाजवादी ध्रुवको नेतृत्व चाहिँ कसले गरेको छ, वा चाहिँ किसान मजदुर अथवा चाहिँ गरिखाने समुदायहरूको प्रतिनिधित्व चाहिँ कसले गर्छ भन्ने कुराको दृष्टिकोणले हेर्दाखेरि यो ध्रुवीकरणका साना ठुला सबैको निष्कर्षलाई हेर्दा, किनभने उहाँहरू पनि राजनीतिक, वैचारिक, दार्शनिक हिसाबले पनि बुझेकै मान्छेहरू न पार्टी खोलेर बस्नु भएको छ, पार्टी चलाएर बस्नु भएको छ, सिद्धान्त र आदर्श बचाएर बस्नु भएको छ। उहाँहरूको ध्रुवीकरण भनेको त उहाँहरूको आदर्श मूल्य मान्यताको पनि ध्रुवीकरण हो नि त, अध्ययनको पनि ध्रुवीकरण हो नि त, उहाँहरूको थेसिसको पनि सेन्ट्रलाइजेसन हो नि त। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ समाजवादी केन्द्र बन्दैछ हाम्रो, होइन? हिजो हामीले हेरेको चाहिँ डेमोक्रेटिक पोलमा हेर्दाखेरि कङ्ग्रेसलाई हेरेको हो, त्यो पनि नयाँ ढङ्गले आउँदैछ। अब वैकल्पिक भनेकाहरू वा अरू भनेकाहरूको चाहिँ के हो त उहाँहरूको आदर्श, के हो त उहाँहरूको चाहिँ सैद्धान्तिक बाटो अथवा चाहिँ दार्शनिक दृष्टिकोण भन्ने कुरा चाहिँ अहिले पनि अन्यलग्रस्त नै छ। तर नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ राजनीतिक हिसाबले अथवा चाहिँ वैचारिक दृष्टिकोणले हेर्दाखेरि दुईवटा विचारहरूको पोलराइजेसनको कुरामा चाहिँ अहिले यहाँ गइरहेको छ। त्यसो हुँदाखेरि एउटा पोल हाम्रो बन्दैछ र सङ्गठनात्मक हिसाबले यसलाई जसरी व्यवस्थित गर्ने हामीलाई समय चाहिन्थ्यो, त्यसको अपुगता र देशको राजनीतिक स्थितिको हिसाबले हेर्दाखेरि चाहिँ यो अभियानात्मक हिसाबले नै लानु पर्यो। यसो हेर्दाखेरि यो भद्रगोल भद्रगोल जस्तो देखिन्छ
जिम्मेवारी भएन। 2500 को केन्द्रीय समिति छ, कार्य समिति 601 को, कस्तो गन्जागोल के।
होइन? त्यसमा
अनि दुईटा नेता छन्, तिनै दुईटा नेतालाई अगाडि बढाएर जाने हो कि जिम्मेवारी नेताहरूलाई छैन, कुन कसको के जिम्मेवारी हो भन्ने छैन, टिकट वितरण भइसक्यो, टिकट प्राप्त भइसकेको अवस्था छ। यो त गन्जागोलमा त तपाईँहरू कसरी निर्वाचनमा?
होइन गन्जागोल भयो यो। अब यो केन्द्रीय समिति आदि इत्यादि यो सबै नटुङ्ग्याएको भए पनि हुन्थ्यो भन्ने पनि छ मेरो त। किन हामीलाई केन्द्रीय सदस्य यो त्यो भन्ने होइन कि अहिले निर्वाचनमा सबै नेता कार्यकर्ताहरूलाई खुसी बनाएर लैजानुपर्ने आवश्यकता थियो, सबै एकता ध्रुवीकरणमा सहभागी साथीहरूलाई चाहिँ समेटेर लैजानुपर्ने थियो मात्रै। यसमा यो अभियानको पनि कमान्डर र उपकमान्डर भन्ने हुन्छ, सहकमान्डर भन्ने हुन्छ नि, होइन, प्रमुख नेता र सहायक नेता भन्ने हुन्छ नि। त्यति मात्रै गरेर कुनै न कुनै मुभमेन्टको कुनै न कुनै सङ्गठनको त प्रमुख व्यक्ति त हुन्छ, होइन, अर्गनाइजेसन हेड त हुन्छ। त्यति मात्रै बनाएर प्रचण्ड कुमार माधव कुमार मात्रै भएर अरू बाँकी सबै चाहिँ सबै बराबरी हो भनिदिएर गएर केन्द्रीय समिति यति उति नभनिकन सबैलाई समेटेर लिएर जान पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो कुरा छ। अनि त्यसमा पनि अब यो कस्तो भने केन्द्रीय समिति बनाउने भन्ने हुँदाखेरि अब हामीलाई युवा चाहियो, अब हामीलाई चाहिँ महिला चाहियो, अरू क्लस्टर चाहियो, सारा चाहियो गर्दाखेरि त्यो सबै कुरा अहिले यो छोटो समयमा नेतृत्व पनि चरम दबावमा जस्तो म देख्छु होइन, असाध्यै दबावमा उहाँहरूको पनि होमवर्क नपुगेको जस्तो देख्छु। निर्वाचन आइसकेको छ, प्रतिस्पर्धा गर्नु छ, अनि पार्टी पनि मिलाउनु छ, एकता र ध्रुवीकरण चलिरहेको छ, नआओ भन्नु पनि भएन, आएकोलाई मिलाउनु पनि पर्यो भन्दै गर्दाखेरि होइन नेतृत्व पनि एकदमै ठुलो प्रेसरमा परेको देखिन्छ।
तर एउटा कुरा मैले यो भन्दै गर्दाखेरि
तर फेरि म तपाईँलाई के भन्छु भने यी तमाम कुराका बावजुद हामी चाहिँ यो फागुन 21 पछाडि पार्टीको महाधिवेशन गर्छौँ। हामीले एकता गर्दा पनि त्यो भनेको छौँ नि त, महाधिवेशन एकताको महाधिवेशन गर्छौँ भन्दा 6 महिनाभित्र महाधिवेशन गर्छौँ भनेको हुनाले, एकता घोषणाको मितिले 6 महिना भनेको हुनाले यो हाम्रो यो अहिलेको निर्वाचन सकिसके पछाडि सम्भवतः हामी महाधिवेशन गर्ने भएको हुनाले यो 2500 वा सङ्गठनात्मक कुराहरू तलदेखि हामी एउटा चाहिँ bottom to top to bottom चाहिँ हामी त्यो सबै संरचनाहरू निर्माण गरेर जान सक्छौँ। त्यसो हुँदाखेरि अहिले निर्वाचन अगाडि आएको हुनाले कार्यनीतिक हिसाबले निर्वाचनमा सम्पूर्ण शक्ति केन्द्रीकृत गर्ने।
त्यही त संरचना, सङ्गठनात्मक एकता र संरचनाको विषय तपाईँ कुरा गर्नुभयो भने माथि हामी देखियो होइन, ठुलो लेयर छ, 2500 को लेयर छ, 601 को लेयर छ होइन, तर त्यो ग्राउन्ड जिरोमा भनेको यो माथिको ध्रुवीकरण र एकताको प्रभाव कस्तो परेको छ भन्ने हो कि मैले चाहिँ भनेको मन मिलेको छ या छैन?
हो होइन, तल पनि अघि मैले भने जस्तो होइन, मन बेसिकल्ली मिलेको छ, किनभने राजनीतिक दलहरूमा चाहिँ राजनीति मिलेपछि अरू सबै कुराहरू मिलिहाल्छ क्या। त्यसमा सानातिना केही एकाध अथवा चाहिँ त्यही अल्प हिसाबले आउने विचार र धारणाहरूलाई प्राथमिकतामा राखिँदैन। मूल कुरा भनेको राजनीतिक स्पिरिटमा हामी तयार भइसके पछाडि अरू बाँकी कुराहरू चाहिँ त्यो सहायक कुराहरू हुन्, राजनीति त्यो कुरा मानिन्छ
होइन, त्यसले त अब ग्राउन्ड जिरोमा त अब निर्वाचनमा होमिनु छ।
होइन। ग्राउन्ड जिरो अहिले किन छैन भने जस्तो पार्टीले सर्कुलर गरिसकेको छ कि एकता र ध्रुवीकरणमा सहभागीहरूको बिचको संयुक्त टिम बनाएर अन्तरिम परिचालन समिति निर्माण गर्ने जिल्ला प्रदेशमा, जिल्लामा, पालिकामा, ओडामा भनिसके पछाडि त कहीँ पनि सङ्गठन र संरचना त जिरो हुँदैन। अहिले अन्तरिम प्रकारको तदर्थ समिति प्रकारको एडप प्रकारको हुन्छ, तर त्यसमा मात्रै यति कुरा हो कि स्वीकारेको अवस्था छ।
भनेको त्यसलाई स्वीकारेको अवस्था छ।
जस्तो म झापा जिल्लाको पार्टीको इन्चार्ज छु, एकीकृत समाजवादी, जसपा लगायत अरू पार्टी एकतामा सहभागी साथीहरूको बिचमा हामीले एउटा टिम बनाएको छौँ, त्यसलाई अन्तरिम परिचालन समिति बनाएका छौँ। त्यो अन्तरिम परिचालन समितिको मिटिङ बसेर हामी नीति योजना कार्यक्रम बनाउँछौँ र तल साथीहरूलाई चाहिँ सम्प्रेषण गर्छौँ र तलको सुझावको आधारमा योजना बनाएर चलाइरहेका छौँ। राम्रै भइरहेछ,
ए भनेको विवाद छैन।
विवाद छैन। सानातिना कहिलेकाहीँ के हो त भन्ने प्रकारको आउँछ, तर जटिल चाहिँ के भएको छ भने तपाईँलाई साँचो कुरा भनिदिउँ, जस्तो आफ्नो पार्टी अथवा हिजोको आफ्नो जुन जुन आफ्नो आफ्नो संरचनामा जुन जुन संरचना चलाइयो, अहिले यो एकता ध्रुवीकरण हुँदाखेरि त हिजो एकजनालाई फोन गर्दा हुन्थ्यो भने त अब त चारजनालाई गर्नु पऱ्यो नि त, उस्तै पर 10 जना 12 जनालाई गर्नु पऱ्यो नि त, 20 जनालाई गर्नु पऱ्यो नि त।
20जना भन्नुहोस् न।
कतिपय ठाउँमा नभएको हुनाले पनि त्यो भनेको, जस्तो झापामा छैन त्यो भएर भनेको।
ए
त्यो दृष्टिकोणले हेर्दाखेरि त कस्तो छ भने अलिकति झन्झटिलो प्रकारको, बोझिलो प्रकारको छ। तर अहिलेको राजनीतिक अवस्था अलिक विशिष्ट भएको हुनाले र विशिष्ट अवस्था पछाडि हामी चाहिँ ध्रुवीकरण भइरहेको हुनाले र यसलाई कम्प्लिट गर्न अलिकति टाइम पनि लाग्ने भएको हुनाले यसलाई फेरि हामीले अहिले चाहिँ स्वीकार नै गरेका छौँ, यसलाई स्वाभाविक मानेरै काम गरिरहेछौँ
अब निर्वाचनमा होमिँदै गर्दा त सबैले बहुमत ल्याउँछु भन्छन् नै होइन, त्यो स्वाभाविक प्रक्रिया हो।
भन्छन्।
लड्न जाँदाखेरि म जित्छु भन्ने त्यो स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रिया हो।
तर पछिल्लो समय जेनजी आन्दोलन पछिको जुन माहौल देखिएको छ, परम्परागत दलहरू र नयाँ उदाएका शक्तिहरू बीचको जुन भिडन्त जस्तो देखिन्छ हामीले देख्दाखेरि, नेकपा जुन आफूलाई रूपान्तरित गरे, आफूलाई ध्रुवीकृत गरे, नेतृत्वमा रूपान्तरण आएको छ भनेर तपाईँहरू जसरी भनिराख्नु भएको छ र नयाँ आएका शक्तिहरूले जुन कुरा भाष्यहरू समाजमा चित्रित गरेका छन् र पुरानाप्रतिको जुन वितृष्णा चाहिँ साइकोलोजिकल्ली प्रभाव परेको अवस्था छ, तपाईँहरूका लागि नयाँ शक्तिहरू कतिको चुनौती छन्?
अब प्रतिस्पर्धाको हिसाबले त चुनौतीपूर्ण नै छ। अहिलेको निर्वाचनको प्रतिस्पर्धाको हिसाबले हेर्दाखेरि अहिले चुनौतीपूर्ण नै छ। मान्छे आम जनता अहिले राजनीतिक हिसाबले, वैचारिक हिसाबले नीति योजना र कार्यक्रममा भन्दा धेरै चाहिँ यो पछिल्लो राजनीतिक परिस्थिति परिदृश्य पछाडि चाहिँ त्यति धेरै सोच्ने ठाउँमा छैन। यो चाहिँ अहिलेको खतरनाक ट्रेन्ड हो। त्यसो हुँदाखेरि कहिलेकाहीँ समाजले जुन प्रकारको निकास र विकास खोज्नु पर्ने हो त्यतापट्टि नजाला कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। तर प्रतिस्पर्धाको दृष्टिकोणले हेर्दाखेरि अरूको तुलना हामीसँगै हो, हामी चाहिँ र हाम्रो लागि चुनौती पनि नयाँ नै हो। किनभने हामी चाहिँ कस्तो बिचको पऱ्यौँ भने नि, हामी 63 पछाडिको पऱ्यौँ। 63 पछाडिको भएको हुनाले हामी पुरानाहरूको कित्तामा हामी होइन भनेर हामी त्यो कित्ता हामीमा स्वीकार्दैनौँ। जसरी नयाँहरूले अथवा चाहिँ अहिलेको वैकल्पिक शक्तिहरूले अरूहरूले सबै उस्तै हो भन्छन् नि, हामी उस्तै होइनौँ भन्छौँ। किनभने उहाँहरू त 46 पछाडि उदाएका दलहरू र 62 63 पछाडि आएको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था लिएर आएको दल त उस्तै होइन नि त, उस्तै होइन भनेर एउटा हामीले त्यो भनेका छौँ। अर्को डेलिभरीको दृष्टिकोणले हेर्दाखेरि पनि 18 महिनामा उस्तै पर्दा 18वटा फाइल खोलेर भ्रष्टाचारको विरुद्धमा काम गर्ने प्रचण्ड र अरू चाहिँ भ्रष्टाचारको संरक्षण गर्नेहरूको तुलना एउटै होइन भनेको एउटा हामी यो भन्छौँ। अब यहाँ हामीलाई अप्ठ्यारो कस्तो छ भने हामी पुरानो होइन भन्दाखेरि हामी पुरै नयाँ, अहिले नयाँ भनेकाहरू भर्खर दल दर्ता गरेकोहरू जस्तो पनि होइन, होइन?
होइन।
हामी नयाँ हो भनौँ भने भर्खर दल दर्ता गरेको जस्तो पनि होइन क्या,
पुरानासँग सङ्गत गरेर पुराना भन्दा पनि महापुराना भइसकेको।
होइन? त्यसो हुँदा हामीलाई अहिले कहिलेकाहीँ हामीलाई अन्याय के भइरहेको छ भने नि, अब कतिपय मान्छे त बुझ्दैन नि त, किन मान्छेलाई जनयुद्ध सम्बन्धित ध्यान नै छैन, हिजोको लडाइँसँग सम्बन्धित ध्यानै छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी आयो थाहै छैन, होइन?
अह अह
यो परिवर्तन कसरी आयो थाहै छैन नि त। यो जेनजी पछिल्लो पुस्ताले त हिजो अस्तिको भदौ 23 र 24 देखेर यस्तो हुँदो रहेछ भन्नेदेखि बाहेक त्यो त के हो के हो, 1914को कथा जस्तो भइसकेको छ नि त, होइन? त्यसो हुँदाखेरि पनि अहिलेको नयाँ जेनजी पुस्ता अथवा अहिलेको नव पुस्तालाई चाहिँ के लाग्दो हो भने, जस्तो हाम्रो चाहिँ बच्चाहरूको पुस्तालाई भनौँ न, उस्तै त हो नि, सँगै थियो होला भन्ने जस्तो पर्दो रहेछ क्या। त्यसो हुँदाखेरि त्यो उस्तै हो भन्ने जस्तो हुँदाखेरि हामीलाई चाहिँ अन्याय भइरहेछ, हामी उस्तै होइन। अब यो कुरा बुझाउनको लागि कस्तो भयो भने अहिलेको राजनीतिक परिदृश्य चाहिँ यसको लागि बुझाउन अलिक समय चाहिन्छ, मेन टु मेन भेटेर मान्छेलाई कुराकानी गर्नु पर्यो, समय छैन एउटा।
समय छैन, समय छैन।
अर्को कुरा मान्छे के छ भने अहिले चाहिँ यो हाहुईको समय पनि आयो, मान्छे जस्तो राजनीतिमा चाहिँ ग्ल्यामरिजम आयो भनौँ न, तपाईँ ग्ल्यामरस एड भयो क्या, होइन?
अह अह
त्यसो हुँदाखेरि एउटा चाहिँ जस्तो पपुलरिजम पनि आयो, होइन?
अह
एक ढङ्गले हेर्दाखेरि अलिकति प्रोफेसनलिजम जस्तो पनि आयो, पोलिटिक्स पनि त्यतापट्टि पनि गयो, अर्को ग्ल्यामर पनि एड भयो।
अह अह
भन्दै जाँदाखेरि मान्छे चाहिँ आइडियोलोजीमा, थटमा जाँदैन क्या मान्छे।
त्यतातिर जाँदैन।
यो त ए त्यस्तो
जसले गर्न सक्छ सकियो, मैले यसो गरेँ भनेर हुँदैन।
त्यस्तो भास्ट कुरा नगर न भन्नतिर लाग्छ क्या। 15 सेकेन्डमा भन्छ सिद्धान्त त
फ्याक्ट कुरा गर, प्रेजेन्टको कुरा गर, फ्युचरको कुरा गर, पास्टका कुरा नगर। अब
सिद्धान्त त 15 सेकेन्डमा भन्न सकिँदैन,
बडा गाह्रो छ है।
बडा गाह्रो छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ के भने यो चाहिँ जस्तो सिद्धान्त नबुझेपछि अथवा त्यसले परिकल्पना गरेको समाजको साङ्गोपाङ्गो कुरा नबुझिसके पछाडि, फन्डामेन्टल कुरा नै नबुझिसके पछाडि मुलुक चाहिँ अन्त जाने हो कि, र त्यसको जस्तो त्यसको मार चाहिँ हामीलाई पनि किन पर्ने भने उस्तै हो भनिदिन्छन् नि त, यो पनि उस्तै हो भनिदिँदाखेरि मार। त्यस हिसाबले हेर्दाखेरि नयाँहरूबाट आउने हामीलाई आरोप र नयाँसँगको हाम्रो चुनौती भनेको यही हो कि हामीलाई एउटै क्याटेगोरीमा हेर्ने अन्यायपूर्ण नजरिया बनाइएको छ।
भनेको पुराना सँगसँगै माओवादी, यसरी भनौँ न, अस्तिसम्म चाहिँ ओली प्रचण्ड देउवा भन्थे, अब देउवा त नाम हटिसक्यो, गगन थापा।
त्यो अलिक बनी बनाऊ प्रकारको एउटा यो चाहिँ भाष्य बनाइँदैछ क्या, बनाइयो क्या, जो हामी चाहिँ त्यो होइन, त्यो त्यसो भन्दा हामीलाई अन्याय हुन्छ भन्न चाहन्छौँ क्या।
त्यसो भए कङ्ग्रेसमा देखिएको रूपान्तरण होइन र पेलिएर निकालिएको पुस्तान्तरण होइन ले तपाईँको पार्टीलाई कतिको चुनौती छ यो?
होइन, चुनौती होइन, धेरै ठुलो शिक्षा दियो, धेरै ठुलो शिक्षा दियो र नेपालको राजनीतिलाई नेपाली काङ्ग्रेसको यो अहिले पछिल्लो चरणको जुन परिवर्तन त्यहाँ देखा पर्यो, यद्यपि त्यसका कानुनी पक्ष आदि इत्यादि कतिपय चिजहरू मिलेको छैन, तर अहिलेको नयाँ राजनीतिक परिदृश्यमा बसेर हेर्दाखेरि चाहिँ यो निकै ठुलो चेन्ज, पुस्तान्तरण, हस्तान्तरण वा हस्तक्षेप जे भन्नुहोस् होइन, र देशको सबभन्दा ठुलो र पुरानो लोकतान्त्रिक शक्तिमा आउने बदलावले अरू सबै पार्टीहरूलाई पनि धेरै ठुलो असर गरिहाल्छ।
ओ
हाम्रोमा पनि धेरै ठुलो असर परेको छ। तपाईँले जस्तो सामाजिक सञ्जालहरूमा पनि मैले पनि हेरेँ, धेरै मान्छेहरूले पनि भने कि लोकतान्त्रिक भनिएको पार्टीमा त्यो ढङ्गबाट नवपुस्ताहरूको हस्तक्षेप अथवा चाहिँ नयाँ पुस्ताले हस्तक्षेप गर्यो होइन, र अब नेपाली राजनीतिमा हस्तान्तरणको र पुस्तान्तरणको जुन विषय असाध्यै धेरै मुखरित हुँदै आएको छ पछिल्लो
पेचिलो पनि थियो।
दशकमा अब पुरानो लिडरसिपहरूले त्यसलाई सहजतापूर्वक हस्तान्तरणको विधि प्रणाली नबनाउने हो भने त्यो चाहिँ असहज ढङ्गबाट पनि अब चाहिँ हस्तक्षेप हुने रहेछ भन्ने एउटा नजिर स्थापित गर्यो क्या। त्यसको सकारात्मक प्रभाव छ
छ भनेको कङ्ग्रेसलाई सकारात्मक प्रभाव छ। अहो मैले भने नि, ओली प्रचण्ड देउबा यो भन्दै आउँदै गर्दाखेरि
होइन, समग्र राजनीतिलाई छ, त्यो हामीलाई पनि छ। अझ मलाई त के भन्न मन छ भने यदि काङ्ग्रेसको यो प्रकारको परिवर्तन वा फेरबदल एमालेको महाधिवेशनभन्दा अगाडि आउँथ्यो भने त्यहाँ मलाई लाग्छ त्यहाँ पनि धेरै ठुलो चाहिँ ड्रास्टिक चेन्जेस हुन्थ्यो
भनेको कङ्ग्रेस भनेको त लोकतान्त्रिक हो नि त, यो भनेको त कम्युनिस्ट हो नि त, कम्युनिस्टमा जरो गाड्ने निर्देशन हुन्छ, कङ्ग्रेसमा त्यस्तो हुने रहेछ।
एकदमै। अब अहिले कस्तो छ भने अहिले कस्तो भइरहेछ भने त्यत्रो शानदार महाधिवेशन गरेको एमाले त काङ्ग्रेसमा आएको भूकम्पको कारणले तर्सिरहेछ।
हेर्नुहोस् त।
तपाईँले देख्नुभयो नि स्टेटमेन्टहरू, एमाले नेताहरू पनि बोलिराख्नु भएको छ होइन। त्यहाँ गएको भूकम्पको धक्काले यहाँ त्यहाँ आत्तिएको स्थिति छ भनिसकेपछि यसको सन्देश
तपाईँहरूकोमा आत्या छैनन्? होइन, एमालेलाई मात्रै किन भन्नुहुन्छ?
होइन, मैले
36-40 वर्षसम्म एउटै मान्छे एउटै अनुहार, पास छोडिदिनुहोस्, प्रेजेन्टमा अहिलेको युवाहरूको आवाज सुन्दै गर्दा तपाईँहरू अगाडि बढ्न नसक्ने रहेछ है।
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन,
त्यही भएर त भन्छन् नि यो वृद्धहरूको क्लब हो, त्यो क्लबले केही गर्दैन। हेर्नुहोस् त कस्तो धारे हात छ तपाईँहरूलाई।
होइन तपाईँलाई म भन्छु, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा म उभिएर मैले चाहिँ विषय विचार राखेको, तपाईँले भनेको कुरा राखेको अहिले पनि मिडियामा अहिले पनि त्यो भेटिन्छ होइन।
अह अह अह
तर हाम्रोमा चाहिँ कस्तो छ भने प्रचण्ड कमरेडले पार्टीको केन्द्रीय समितिमा एकदम गम्भीरताका साथ राख्नुभयो जेनजी विद्रोह पछाडिकै नेपालको पार्टीहरूमध्येको पहिलो बैठकमा भने म चाहिँ अब हस्तान्तरणको प्रक्रियामा लैजान्छु र यो मेरो मोटामोटी लास्ट टर्म हो र अब पार्टी अध्यक्ष अहिले छोडेर आगामी महाधिवेशनबाट म त्यो गर्छु। मलाई एक व्यक्तिगत हिसाबले भेट्दाखेरि पनि अब उहाँलाई के लाग्यो मलाई थाहा छैन, वान टु वान भेट्दाखेरि पनि एउटा प्रसङ्गमा, अलि अगाडिको प्रसङ्ग हो यो, उहाँले मलाई के भन्नु भने ल है रञ्जितजी, अब मैले अब फेरि पार्टी अध्यक्ष नदोहोरिने सोच छ मेरो, अब म फरक भूमिकामा गएर अब पार्टी हस्तान्तरण गर्ने सोच बनाएको छु भनेर उहाँले मलाई 1-1.5 महिना अगाडि एउटा सन्दर्भमा उहाँले वान टु वान भेट्दा पनि भन्नुभएको थियो, पब्लिकली पनि उहाँले भन्नुभएको छ। त्यस अर्थमा हेर्दाखेरि हाम्रोमा त्यत्रो धेरै भूकम्प गयो जस्तो मलाई लाग्दैन।
ए त्यसो भए तपाईँहरूले ल यत्रो समय त खर्च गर्यो, ल यो अब महाधिवेशन बनाऊ न, तपाईँहरूले 6 महिनापछि एकताको महाधिवेशन गर्ने, त्यो बेला नेतृत्व अर्को पनि आउन सक्छ।
किन बरु बरु कस्तो भने सक्छ।
ओ
माधव कुँवरले पनि भन्नुभयो, जस्तो विभिन्न कार्यक्रमहरूमा मैले त्यो पनि सुनिराखेको छु,
भनेको अहिलेको लागि चाहिँ तपाईँहरूले
प्रचण्ड कमरेडहरू हामीहरू अब चाहिँ फेरि दोहोरिएर पार्टीको नेतृत्व गर्ने होइन, नयाँ पुस्तामा जान्छौँ भन्ने उहाँहरूको एक प्रकारको हाइली अन्डरस्ट्यान्डिङ छ भन्ने कुरा पनि मैले बुझेको छु।
भनेको
त्यसो गर्दाखेरि हाम्रोमा चाहिँ 70 वर्ष पनि नभएको, 2 वर्षको कार्यकाल पनि चेन्ज नगरेको हुनाले हाम्रोमा त्यहाँको पराकम्पनको प्रभाव त्यस्तो धेरै छैन।
छैन, भनेको विधान त त्यो छैन, विधान त के छ थाहा छैन।
होइन, विधानमा पनि हामीले त त्यो व्यवस्था त जस्तो राखौँ भन्ने नै थियो हाम्रो महाधिवेशनबाट, विशेष महाधिवेशन हामीले भनेको थियौँ एकता ध्रुवीकरण अहिले यो 20-22 वटासम्म एकता पुगिसके पछाडि महाधिवेशनकै अगाडि पनि एकता गर्ने, जस्तो विशेष महाधिवेशनभन्दा अगाडि एकता पनि गर्नुपर्ने, चुनाव धान्नुपर्ने भएको हुनाले त्यो अलिकति पोस्टपोन भयो।
त्यसो भए तपाईँले यसरी भन्न सक्नुहुन्छ, जस्तै कङ्ग्रेसमा देखिएको
यदि चुनाव थिएन भने हाम्रोमा पनि परिवर्तन, एउटा ठुलो परिवर्तन सम्भवतः देशले देख्न सक्थ्यो
सक्थ्यो भनेको कङ्ग्रेसमा देखिएको परिवर्तन
र त्यो प्रचण्डले नै सुरुवात गर्नुहुन्थ्यो, मलाई एकदम विश्वास छ, एकदम एकदम।
हो गर्नुहुने रहेछ नि त। मङ्सिरको महाधिवेशनलाई छोडेर एकता भनेर हिँड्नुभयो, पार्टी नै विघटन गरिदिएर 81 पार्टी अर्कोतिर लगेर जोडिदिएर तितर बितर पार्न सक्ने भनेको त खेल्न चाहिँ जान्ने हो है तपाईँको नेतृत्व।
यस्तो छ, अब यसलाई खेल्ने मात्रै
भनेको कङ्ग्रेसमा देखिएको रूपान्तरण अब नेकपामा देखिन्छ त?
देखिन्छ, किनभने अब जस्तो प्रचण्ड कमरेड
रञ्जित तामाङ लगायतका युवाहरू, मैले भन्न खोजेको जेनजी आन्दोलनलाई फोकस गरेर भनिसकेको छु, जेनजी आन्दोलनले धारियात लगाएका, जनताको नजरमा अलिकता तिरस्कृत भएका, बढी माया पनि पाएका तर तिरस्कृतमा पनि परेका ठुला बनाउँदा नेताहरूमा देखिएको असन्तुष्टि, जनताले देखेको असन्तुष्टि, त्यसलाई चेन्जेस गर्न कङ्ग्रेसले एउटा कदम चाल्यो, एमालेमा एउटा फाटो भयो, अब नेकपाको कुरा छ, त्यो चेन्जेस आउँछ।
आउँछ, किन प्रचण्ड कमरेड त्यो निष्कर्षमा पुगिसक्नु भएको छ। त्यो प्राविधिक हिसाबले कहिले भन्ने कुरा चाहिँ अस्ति मङ्सिरमा पनि हुनसक्थ्यो, अब चैत वैशाख पनि हुनसक्छ, आगामी मङ्सिर पनि हुनसक्छ। तर यति कुरा हो कि ढिलो चाँडो अब नयाँ ठाउँमा जाने भन्ने कुरामा लिडरसिपको मूल लिडरसिप चाहिँ त्यो निष्कर्षमा पुगिसके पछाडि त्यसको एप्लाईमा जान्छ त्यो भन्ने कुरा मलाई विश्वास छ। र अहिले निर्वाचन आदि इत्यादि छ। अब अहिले हामी चाहिँ फेरि कस्तो भने उहाँलाई आजै छोड भोलि छोड्नुहोस् भन्नेमा पनि हामी अहिले तत्काल छैनौँ।
तर निर्वाचनपछि
तर हाम्रो निष्कर्ष के छ भने अब मानसिक हिसाबले उहाँ चाहिँ हस्तान्तरण गरेर आफू फरक भूमिका जाने भन्नेमा पुगिसक्नु भएको हुनाले यसलाई औपचारिक कहिले दिने भन्ने एउटा चाहिँ उपयुक्त समय हामी हेर्दैछौँ, त्यो धेरै टाढा जाँदैन।
ओके, त्यसो भए अब मलाई अन्तिममा बताइदिनुहोस्, यी सबै चुनौती, प्रचण्डको चुनौती, प्रचण्डले गरेका काम, ओली, देउबा, कङ्ग्रेसको कुरा, तपाईँको कुरा, व्यक्तिगत यी सबै कुरा गऱ्यौँ, तर माहौल त निर्वाचनकै छ।
हस्, एकदमै
यो संसदीय निर्वाचन हो, यसमा त अङ्क गणितै चल्छ होइन?
चल्छ,
जसले मत धेरै ल्याउँछ त्यसैले जित्ने हो।
एकदम।
र नयाँ दलको चुनौतीका कुरा पनि गरियो हामीले, नयाँ शक्तिहरू, उदाएका शक्तिहरूको। भित्री आत्माले के लागेको छ रञ्जितजी, अहिलेको निर्वाचनमा ड्रास्टिक परिवर्तन आउनेछ, परम्परागत स्थापित हुनेछन्, परम्परागत बढारिनेछन्, नयाँ आउनेछन् कि के होला?
होइन, अहिले चाहिँ कस्तो छ भने कोही चाहिँ नयाँ आउने र पुरानो बढारिने वा को फर्स्ट सेकेन्ड थर्ड हुने भन्ने कुरा ठ्याक्कै नभने पनि कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन, म आउने देख्दिनँ,
कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन, फर्स्ट सेकेन्ड थर्ड।
आउँदैन, आउँदैन। फेरि पनि हिजोकै जस्तो त्यो कोलेसन गभर्मेन्ट बन्ने दिशातर्फ नै जान्छ। त्यसो हुँदाखेरि देशलाई घाटा के हुन्छ भने जेनजी विद्रोहले उठाएको शासकीय स्वरूप सुधार लगायतका कानुन संशोधन गरेर हामीले यो व्यवस्थाको कमजोरीलाई सुधार्नुपर्ने जे कुरा छ नि त्यो अरू थप 5 वर्षको लागि त्यो पर धकेलिन्छ र यही प्रणालीमा, यही टालटुले प्रणालीमा जानु पर्दाखेरि देशको निराशालाई कम गर्ने यो चुनाव जो हुनुपर्थ्यो नि, चुनावको परिणाम देशको निराशालाई कम गर्ने, देशमा आशा जगाउने र आशा जगाउनको लागि प्रणालीलाई सुधार गर्ने क्या। ल भनौँ न, फागुन 21 गते, म तपाईँलाई अझै क्लियर भन्छु क्या, फागुन 21 गते चुनाव हुन्छ, त्यो फागुनभित्रमा परिणाम आउँछ, चैत्रको पहिलो हप्ता बस्ने संसदमा बहुमत हुन्छ कि हुँदैन कसैको भन्दा संविधान संशोधन गर्न दुई तिहाई हुन्छ, दुई तिहाई कसैको हुँदैन, बहुमत नै कसैको हुँदैन।
त्यसो भए त्यसरी
भनेपछि हामीले परिवर्तनको लागि कानुन निर्माण गर्ने लगायतका यो व्यवस्थाका कमजोरीलाई सुधार्ने जुन जुन कुराहरू गर्नुपर्ने हो त्यो कुराहरू फेरि अर्को 5 वर्षको लागि धकेलिन्छ। दलहरूको बिचमा सहमति हुँदैन, किन कसैको बिचमा स्पष्ट बहुमत दुई तिहाई हुँदैन, मिल्नुपर्छ। मिल्दाखेरि गिभ एन्ड टेक हुन्छ, गिभ एन्ड टेक हुँदाखेरि पुरानै जो संसद जस्तो बन्दैछ र त्यहाँ फेरि अर्को एक थान देशले प्रधानमन्त्री चाहिँ पाउँछ, अर्को नयाँ सरकार जनताले चुनेको सरकार चाहिँ पाउँछ।
नयाँ आउला कि पुरानै दोहोरिएला?
विगतमा मन्त्री भइसकेका, क्याबिनेट बसिसकेका मान्छे नै हुन्छन् नि, त्योभन्दा नयाँ प्रधानमन्त्री बन्ने त म देख्दिनँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, thank you.
फेरि पनि शुभकामना, शुभेच्छा, बेस्ट अफ लक।
हस्, thank you.
र जाँदा जाँदै स्टार बोस कफीले यो कार्यक्रम स्पोन्सर गरेको छ। आउने अतिथिहरूलाई हामी यो दिन्छौँ। चिसोको मौसम पनि छ, यो तपाईँका लागि।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता, झापा क्षेत्र नम्बर 5बाट अब प्रत्यक्षतर्फका उम्मेदवार रञ्जित तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।